सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक प्रसंग लिएर उपस्थित भएका छौं। कार्यक्रममा आज हामी साताभरका महत्वपूर्ण आर्थिक प्रसंग, कृषि सम्बन्धी प्रसंग र धान खेती छाडेर मत्स्य पालनतर्फ आकर्षित चितवनको रत्ननगरका किसानका बारेमा सहकर्मी पवन यादवले पठाएको एक रिपोर्ट प्रस्तुत गर्नेछौ। यस्तै बझाङको पर्यटन विकासमा जिल्लाका सरोकारवाला निकायमा देखिएको उदासीनता सम्बन्धमा बझाङ सहकर्मी बसन्त प्रताप सिंहले पठाएको एक सामग्री पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौ। बजारमा आएका नयाँ सामग्रीको जानकारी त छँदैछ। कार्यक्रमको शुरूमा साताका महत्वपूर्ण आर्थिक प्रसंग साथी छहरा र बासुबाट।
बैंक तथा वित्तीय संस्थामा रहेका करिब 1.25 करोड़ निक्षेपकर्ताको बीमा भएको छ। हालसम्म 3.25 खरब रूपियाँ बराबरको बीमा भएको हो। बीमा भएपछि निक्षेपकर्ताले बचत गरेको बैंक तथा वित्तीय संस्था डुबेमा प्रति व्यक्ति प्रति बैंक 2 लाख रूपियाँ फिर्ता पाउँछन्। गत माघसम्म बैंक तथा वित्तीय संस्थामा व्यक्तिगत निक्षेप 10 खरब 14 अरब रूपियाँ छ। बीमा गरिएको रकम 3 खरब 19 अरब रूपियाँ बैंक तथा वित्तीय संस्थाको सो निक्षेपको 31.5% हो। बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप मध्ये एउटा संस्थामा एउटा व्यक्तिको 2 लाख रूपियाँसम्म बीमा हुने कानूनी प्रावधान छ। बीमाका लागि बैंक तथा वित्तीय संस्थाले निक्षेप तथा कर्जा सुरक्षा निगमसँग सम्झौता गर्नुपर्छ। निगमले गत फागुनसम्म 1 करोड़ 30 लाख निक्षेपकर्ताको 3 खरब 19 अरब रूपियाँ बीमा गरेको छ। निगमले 159वटा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप मध्ये प्रति व्यक्ति 2 लाखका दरले बीमा गरेको हो। यसैबीच नेपाल राष्ट्र बैंक र निक्षेप तथा कर्जा सुरक्षा निगमबीच बैंक तथा वित्तीय संस्थाको सूचना आदान प्रदान गर्ने व्यवस्था हुन लागेको छ। निक्षेप सुरक्षण कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले यस्तो व्यवस्था गर्न लागि हो। अहिले संस्था खारेजीमा गएपछि मात्रै निगमले सम्बन्धित कम्पनीबारे जानकारी पाउने गरेको छ। यो व्यवस्थाले कम्पनीको सम्पत्ति तथा दायित्व मूल्याङ्कनमा विविध समस्या आएको निगमले बताएको छ।
भारतीय नाकाबन्दी खुले यता मूल्यवृद्धि उल्लेख्य घटेको छ। नाकाबन्दी खुलेपछि आपूर्ति व्यवस्था सहज भएकाले मूल्य वृद्धि दर पनि घटेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार गत फागुनमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 10.2% रहेको छ। यो उपभोक्ताले खरिद गर्ने वस्तु तथा सेवाको मूल्यको औसत वृद्धि दर हो। 2 महिना अघि गत पुसको तुलनामा यो करिब 2%ले कम हो। नाकाबन्दीका कारण आपूर्ति व्यवस्थामा अवरोध भएपछि गत पुसमा मूल्य वृद्धि दर 12.1% थियो। पछिल्ला केही महिना यता दक्षिणी सीमाका भन्सार नाकाहरूको अवरोध सहज हुँदै गएपछि इन्धन लगायत उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्था सहज भएकाले मूल्य वृद्धि दर घट्न थालेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको फागुन महिनामा मुलुकको आर्थिक तथा वित्तीय विवरणमा सो कुरा उल्लेख छ। गत फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 10.3% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 10.2% रहेको छ। सो अवधिमा दलहन तथा गेडागुडीको मूल्य सबैभन्दा धेरै 31.6% र घिउ तथा तेलको मूल्य 18.8%ले बढेको राष्ट्र बैंकले बताएको छ।
नेपाललाई विशेष कर्जा सुविधा लिन अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले अप्रत्यक्ष दबाव दिएको छ। भूकम्प र नाकाबन्दीले आर्थिक गतिविधि सुस्त, न्यून पुँजीगत खर्च, वित्तीय सुशासन बिग्रदो अवस्था देखाउँदै आईएमएफले प्रस्ताव गरे पनि विकासशील राष्ट्रमा आफ्नो प्रभुत्व कायमै राख्ने रणनीति रहेको केही अधिकारीको बुझाइ छ। आईएमएफले आफ्ना सदस्य राष्ट्रलाई प्रदान गर्ने यो सुपथ दरको कर्जा सुविधा हो। विभिन्न सरसहित दिइने यो कर्जा सामान्यतया सदस्य राष्ट्रको शोधनान्तर स्थिति ऋणात्मक भएको बेलामा पाइन्छ। तर परिस्थिति अनुसार पनि आईएमएफले सदस्य राष्ट्रहरूलाई यस्तो कर्जा सुविधा दिँदै आएको छ। अहिले नेपालको शोधानन्तर स्थिति ऋणात्मक नभए पनि विशेष परिस्थितिका रूपमा सो कर्जा लिन आईएमएफको प्रस्ताव हो। नियमित आर्थिक क्रियाकलाप अध्ययन गर्न गत साता नेपाल आएको आईएमएफको कार्यदलले 20 अरब रूपियाँ बराबरको सो सुविधा लिन नेपाल राष्ट्र बैंकलाई प्रस्ताव गरेको हो। मुलुक आर्थिक वृद्धि दर बढाउन र उत्कृष्ट वित्तीय सुशासन कायम गर्न विशेष कर्जा सुविधा आवश्यक भएको आईएमएफको ठहर छ। भूकम्प र नाकाबन्दीले आर्थिक गतिविधि सुस्त रहेको, पुँजीगत खर्च न्यून भएको, वित्तीय सुशासन बिग्रिएको अवस्थालाई मध्यनजर गर्दै आईएमएफले विशेष कर्जा सुविधा प्रस्ताव गरेको राष्ट्र बैंकका एक उच्च अधिकारीले बताए।
अन्तर्राष्ट्रिय बजारमा सुनको भाव उतार चढ़ाव भएपछि नेपाली बैंकबाट सुन बिक्न छाडेको छ। व्यवसायीले सुन नकिन्दा करिब 369 किलो सुन थन्किएको बैंकहरू बताउँछन्। बैंकहरूलाई मात्रै सुन आयात गर्ने अनुमति भएकाले उनीहरूले ल्याएको सुन व्यवसायीले नकिनी दिएपछि थन्किएको हो। सुन चाँदी व्यवसायी महासंघका अनुसार मूल्य बढेपछि सुनका गहना किन्ने भन्दा बिक्री गर्न आउने सर्वसाधारणको संख्या बढ्दै गएकाले बैंकको सुन उठाउन छाडेका हुन्। महासंघका अध्यक्ष मणिरत्न शाक्यले भन्नुभयो, फागुन दोस्रो साताबाट सुनको भाव बढेर प्रति तोला 56,000 भन्दा बढ़ी पुग्यो। भाव बढेपछि किन्न आउने भन्दा बिक्री गर्न आउने तेब्बरले बढे। व्यवसायीको माग भन्दा बढ़ी सुन बजारमा भएकाले बैंकको उठेन। शाक्यका अनुसार माघमा सुनको भाव प्रति तोला 49,000 रूपियाँ थियो। फागुनमा भाव वात्तै बढ्यो। सामान्य अवस्था भन्दा लगनको बेलामा सुनको कारोबार उच्च हुन्छ। बढ़ी बिक्री हुने समयमा व्यवसायीले दैनिक कोटा बढाउन दबाव दिन्छन्, तर सिजनमै बैंकको सुन नउठ्नुमा अवैध सुनको बिक्रीले बजार धानेको बैंकरहरू बताउँछन्।
कतार सरकारले नेपालसँग द्विपक्षीय लगानी प्रवर्धन तथा सुरक्षण सम्झौता बिप्पा गर्ने तयारी भइरहेको जनाएको छ। पूर्व परराष्ट्र मन्त्री एवं एकीकृत माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ कतार भ्रमणमा रहेका बेला कतारका सहायक परराष्ट्र मन्त्री सुल्तान बिन साद अल मुराइखीले बिप्पाको लागि कतारले नेपाल सरकारलाई प्रस्ताव पठाउने तयारीमा लागेको बताउनुभयो। मुराइखीको भनाई उद्धृत गर्दै श्रेष्ठले भन्नुभयो, नेपालको आर्थिक विकासका लागि लगानी गर्न कतार सरकार र यहाँका कम्पनीहरू तयार छन्। त्यसका लागि पहिला कतार र नेपालबीच बिप्पा सम्झौता हुन जरूरी छ। कतारले प्रस्तावको मस्यौदा तयार गरिरहेको छ। हालै कतारमा भएको परराष्ट्र सचिव स्तरीय बैठकमा पनि यो विषयले प्राथमिकता पाएको थियो। त्यतिखेर परराष्ट्र सचिव शंकरदास बैरागीको नेतृत्वमा गएको टोलीले कतारसँग भएका सम्झौताको पुनरावलोकन गर्ने र नयाँ सम्झौताको विषयमा मस्यौदा तयारी खरिद गरी अगाडि बढाउने सहमति गरेको थियो।
गत वर्षको भूकम्प र त्यसअघिको हिम पहिरोका कारण रोकिएको सगरमाथा आरोहणमा यसपटक उत्साहजनक रुचि देखिएको छ। यो वर्ष एकजना नेपाली सहित 280 जना सर्वोच्च शिखर चुम्ने जमर्को गरिरहेका छन्। विनाशकारी भूकम्प र नाकाबन्दीको प्रभावले थिलथिलो बनेको नेपाली पर्यटन उद्योगमा सगरमाथा आरोहणका लागि यत्रो संख्यामा अनुमति लिनुलाई पर्यटन विभागले उत्साहजनक सहभागिता बनेको छ। विभागको पर्वतारोहण शाखाका अनुसार यस वर्ष अनुमति लिनेमा नेपालसहित 29 मुलुकका नागरिक छन्। यीमध्ये सबैभन्दा धेरै भारतीय छन्। शाखाका नायब सुब्बा ज्ञानेन्द्र श्रेष्ठका अनुसार यसपटक भारतबाट 61, संयुक्त राज्य अमेरिकाबाट 56, बेलायतबाट 26, चीनबाट 20, अस्ट्रेलियाबाट 15, युएईबाट 12, जापानबाट 10 जनाले अनुमति लिएका छन्। चैत 13 गतेदेखि शुरू भएको अनुमति लिने कार्यका लागि विभागमा पुग्ने क्रम अझै जारी छ। हालसम्म अनुमति लिनेमा 52 जना विदेशी महिला छन् भने बाँकी 228 पुरूष छन्।
वैशाखे धान खेतीबाट लागत उत्पादन पनि नउठ्ने र प्रत्येक वर्ष घाटा खानुपर्ने नियति दोहोरिन थालेपछि चितवनका किसानहरू माछा पालनतर्फ आकर्षित भएका छन्। माछा पालनबाट राम्रो आमदानी हुने र जनशक्ति पनि कम लाग्ने देखेपछि जिल्लाको अधिकांश ठाउँमा कृषकले व्यावसायिक रूपमै माछा पालन शुरू गरेका छन् भन्छन् हाम्रा सहकर्मी पवन यादव यो रिपोर्टमा।
रत्ननगर 7 का अमित महतोको खेतमा 3 वर्ष अघिसम्म धानको बाला लहलह झुल्किन्थ्यो, तर अहिले यिनको धान फल्ने खेतको स्वरूप परिवर्तन भएर माछा पोखरीमा परिणत भएको छ। धान खेतीमा लागत अनुसारको फाइदा नहुनु र समयमा खेताला नपाइनुले 3 वर्ष अघिबाट यिनले कृषि कर्म परिवर्तन गरेका हुन्। महतोले अहिले आफ्नो 2 बिघा खेतमा 5वटा पोखरी खनाई व्यावसायिक रूपमै माछा पालन सुरु गरेका हुन्।
बजार व्यवस्थापन राम्रो पनि छ हैन यसमा, र यो धानभन्दा धेरै राम्रो, यो धान बेच्दाखेरि कम मूल्यमा आउने, यो यसको मूल्य चाँडै फस्टाउने होइन, एक बालीमा राम्रो आम्दानी आउने त्यो कारणले हो।
महतो मात्र होइन, रत्ननगर 9 लाल पर्साका 56 वर्षीय श्रीधर लामी छानेले पनि धान खेतीबाट हैरानी खेपेपछि अहिले माछा पालनतर्फ आकर्षित भएका छन्। धान खेतीमा प्रत्येक वर्ष घाटा खान बाध्य भएपछि साथीको सल्लाहमा व्यावसायिक रूपमै माछा पालन सुरु गरेका यिनी अहिले राम्रो आमदानी गर्न सफल भएका छन्।
मैले पोखरी खने, मैले एक रुपियाँ पनि अनुदान पाइनँ, नपाए पनि मैले आफ्नो व्यवसाय सुरु गरेँ र अन्न बालीबाट मलाई खासै चाहिँ खर्च पनि नउठेको हुनाले म माछातिर डाइभर्ट भएको हुँ। अन्न बालीभन्दा म अहिले यतापट्टि सन्तुष्ट छु।
धान बालीको तुलनामा माछा पालनबाट राम्रो आमदानी र बजार पनि राम्रो हुने देखेपछि अहिले जिल्लाको माडी, जगतपुर, शारदानगर, दिव्यनगर, पिप्ले, कठार, कुमरोज लगायतका ठाउँमा व्यावसायिक रूपमा विभिन्न प्रजातिका माछा पालन हुँदै आएको छ। माछा पालनको लागि जिल्लामा ठूला लगानी समेत गरिएको छ।
46.25 हेक्टर भनौँ न नयाँ क्षेत्र विस्तार गत वर्ष पनि भयो। अब यो वर्ष अहिलेसम्म लगभग 37 हेक्टर जलाशय छनौट भएर आइसकेको छ।
जिल्ला कृषि विकास कार्यालय चितवनका अनुसार जिल्लाभित्र करिब 1300 व्यावसायिक कृषकहरूले 504 हेक्टर जलाशयमा माछा पालन गर्दै आइरहेका छन्। कार्यालयले मत्स्य उत्पादन विशेष कार्यक्रम नै लागू गरी 1 हेक्टर जलाशय बनाई माछा पालन गर्ने किसानलाई 3 लाख अनुदान समेत दिने गरेको छ।
नयाँ माछा पोखरीहरूको क्षेत्र विस्तार, नयाँ पोखरी खन्ने कामहरू गरिन्छ, जसको लागि प्रति हेक्टर 3 लाखसम्म अनुदान दिइन्छ किसानलाई। हाम्रो फेरि जलाशयको हिसाब हुन्छ।
कृषिमै अग्रणी मानिएको चितवन दूध, मह, केरा, तरकारीसँगै माछामा समेत आत्मनिर्भर भएको छ। यहाँबाट उत्पादित माछाहरू ठूलो परिमाणमा पोखरा, काठमाडौँ समेत जाने गर्दछ। तसर्थ सरकारले कृषि क्षेत्रमा लागेका किसानहरूलाई लक्षित गरी प्रविधिसँगै कृषि ऋण तथा अनुदानलाई प्राथमिकतामा राख्न जरुरी छ। इन्द्रेणीका लागि पवन यादव, रत्ननगर, चितवन।
तपाई कार्यक्रम इन्द्रेणी सुन्दै हुनुहुन्छ। इन्द्रेणी अन्तर्गत आज हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बझाङको पर्यटन विकासमा जिल्लाका सरोकारवाला निकायमा देखिएको उदासीनताका सम्बन्धमा एक सामग्री र साताका महत्वपूर्ण कृषि सम्बन्धी प्रसंग प्रस्तुत गर्नेछौ। बजारमा आएका नयाँ सामग्रीको जानकारी पनि हामीसँगै हुनेछ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाई कार्यक्रम इन्द्रेणी सुन्दै हुनुहुन्छ। आज बिहिबार इन्द्रेणीमा हामी साताभरका आर्थिक गतिविधिहरू प्रस्तुत गरिरहेका छौं। कार्यक्रममा अब यो साताका महत्वपूर्ण कृषि सम्बन्धी प्रसंग साथी दिवा र बासुबाट।
अर्घाखाँचीको किमडाँडामा दूधबाट आमदानी भएपछि विदेश जाने भिजा रद्द गरेर गाई पाल्नेको लहर चलेको छ। कतिपय विदेशबाट फर्किएर गाई पालनमा लागेका छन्। लक्ष्मी गाई पालन समूहका अध्यक्ष धर्मराज बञ्जाडे भन्नुहुन्छ, दूधबाट यस गाउँमा वार्षिक 2 करोड़ रूपियाँ भन्दा बढ़ी भित्रिन्छ। दूध बेचेर वर्षमा 1 देखि 6 लाख रूपियाँसम्म आमदानी गर्ने कृषक छन्। उत्पादित दूध संकलन केन्द्र मार्फत सदरमुकाम सन्धिखर्कमा बिक्री हुन्छ। दूधबाट राम्रो कमाई भएपछि कृषक उत्साहित भएको उहाँले बताउनुभयो। एउटा जर्सी गाईको दूध बेचेर महिनामा 15,000 रूपियाँ आमदानी हुने गर्छ। घोचे खोलाका युवा रामु बन्जाडे लामो समय कतारमा रोजगारीमा थिए। गाईबाट राम्रो आमदानी हुने थाहा पाएपछि भिजा रद्द गरेर 4 वर्षदेखि गाई पालेका छन्। कतारको कमाई भन्दा गाईको दूध बेचेर दोब्बर आमदानी भएपछि उनी यतै व्यस्त भएका हुन्। उनी अब विदेश नजाने सोचमा छन्। उनी सहित 20 युवा विदेश छाडेर यता लागेका छन्। घोचे खोलामा 5 रोपनी खेत भाडामा लिएर गाई पालेका ढाकावाङका जगत बेलबासीले पनि राम्रो आमदानी गरेका छन्। किमडाँडामा 8 वर्ष अघि खेतबारीमा वर्ष दिन दुःख गरेर खान नपुगेपछि परिवार पाल्न मजदूरी र विदेश जान त्यहाँका युवा बाध्य थिए।
कृषि व्यवसाय गरेर बागलुङकी महिलाले एक्लै 5 लाख रूपियाँ कमाउन सफल भएकी छन्। लेखानी 9 कादेशकी 40 वर्षीय लालकुमारी पुनले 4 छोरी पढ़ाउँदै र घर व्यवहार धानेर 5 लाख बचत गर्दै आएकी छन्। साथै उनले छिमेकीलाई ऋण सहयोग गर्ने, सामाजिक काममा हजारौं खर्च गर्न सक्ने हैसियत समेत बनाएकी छन्। श्रीमान र घर परिवारबाट शारीरिक र मानसिक हिंसा खेपेकी पुनलाई छिमेकीले पनि हेला गर्थे। छोरी मात्र भएको भन्दै उनलाई सामाजिक काममा बहिष्कार गरिन्थ्यो। पुनलाई छिमेकीले ज्याला मजदुरी गर्न पनि नदिएर खान लाउन शास्ति खेप्नु परेपछि तरकारी उत्पादन गर्न थालेकी हुन्। जिल्ला कृषि विकास कार्यालयले लेखानीमा कृषि उद्यम तालिम सञ्चालन गर्दा सहभागी बन्न पाएपछि उनले तरकारी लगाएर पैसा कमाउने तरिका सिकेन। उत्पादित कृषि फसल सदरमुकाममा पुर्याएर बेच्छेन। दशक अघिसम्म खाली डाँडा भनिने कादेश उनकै पहलमा हरियाली बनेको छ।
केही वर्ष यता इलामका कृषकले काउली खेतीबाट मनज्ञ आमदानी गर्दै आएका छन्। विगतमा किसानले काउली खेतीबाट राम्रो आमदानी प्राप्त गर्न सकेका थिएनन्, तर पछिल्ला वर्षहरूमा कृषकले व्यावसायिक रूपमा अर्ग्यानिक काउली उत्पादन शुरू गरेपछि आमदानी पनि उल्लेख्य बढ़ेको हो। अहिले काउली उत्पादनबाट मात्र किसानले एकै सिजनमा लाखौं रूपियाँ आर्जन गर्दै आएका छन्। इलाम नगरपालिका स्थित खाल्डेका बालकुमार राईले 20 रोपनी जग्गा भाडामा लिएर अधिकांश स्थानमा काउली खेती गरेका छन्। अर्ग्यानिक काउली उत्पादन गर्ने उनले काउली लगायत साग सब्जीबाट वार्षिक करिब 7 लाख रूपियाँ आमदानी गर्ने गरेका छन्। राईले भने जिल्लामै अर्ग्यानिक उत्पादन हुन थालेपछि कृषकले मूल्य पनि राम्रो पाएका छन्। कृषि विकास कार्यालयले प्राविधिक सेवा तथा रोग नियन्त्रणका विषयमा किसानलाई सचेत गराउँदै आएकाले ढुक्कका साथ खेती गर्न सकिएको कृषकको भनाइ छ। काउलीजन्य सब्जीको उत्पादन बढेसँगै मूल्य पनि बढेकाले कृषकको लगानी बढ्यो र त्यसको प्रतिफल वृद्धिमा टेवा पुगेको प्रमुख प्रकाश कुमार डाङ्गीले बताउनुभयो। उहाँ भन्नुहुन्छ, तरकारीको उत्पादन बढ्दै जाँदा जिल्ला तरकारीमा आत्मनिर्भर बन्दै गएको छ। यातायातका साधनको सहजतासँगै स्थानीय बजार राम्रो भएपछि कृषकलाई खेती गर्न सहज भएको छ। कृषकले बन्दा, ब्रोकाउली र काउलीको व्यावसायिक खेती गर्दै आएका छन्। जिल्लामा 272 हेक्टर क्षेत्रफलमा काउली, 424 हेक्टरमा बन्दा र 37 हेक्टर क्षेत्रफलमा ब्रोकाउलीको खेती गर्दै आएको कृषि कार्यालयको तथ्याङ्क छ। उत्पादित काउली प्रति किलो 40 देखि 50 रूपियाँसम्म बिक्री हुँदै आएको छ।
पाल्पाको मदन पोखरा 5 का कृषक नगेन्द्र पाण्डेले 6 महिनामै फल्ने अनारको सफल उत्पादन गरेका छन्। उनले थाइल्याण्डबाट ल्याएको बिरूवाबाट यस वर्ष उत्पादन गरेका हुन्। भारतमा समेत व्यावसायिक उत्पादन हुने भागवा जातको अनारको बिरूवा लगाएको 6 महिनामै उत्पादन दिने उनले बताए। उनले भने, थाइल्याण्डमा जाँदा नयाँ जातको अनार फलेको देखेको थिएँ, पछि भारतमा जाँदा पनि यस्तै जात भेटिएको छ। भारतबाट बिरूवा ल्याउन सकियो भने कृषकलाई धेरै फाइदा पुग्ने उनले बताए। उनले अहिले कलमी गरिएका 200 बोट परीक्षणका लागि रोपेका छन्। तरकारी खेती गर्ने बारीमा 1.5 वर्ष अघि ती बिरूवा लगाएका हुन्। कृषि अनुसन्धान परिषदको बागवानी महाशाखाले उनले लगाएको अनारको अनुसन्धान गरेको छ।
कञ्चनपुरमा निश्चित तापक्रममा विषादीको प्रयोग बिनै फलफूल पकाउने प्रविधि नहुँदा जिल्लामा उत्पादित केराले सहजै बजार पाउन सकिरहेको थिएन। खास गरी भारतमा पहेँलो र आकर्षक बनाएर पकाइएको केरासँग प्रतिस्पर्धा गर्न नसक्दा त्यहाँका केराले बजार पाउन नसक्ने अवस्था आएको थियो। कञ्चनपुरका केरा कृषकले अबदेखि सो समस्याबाट मुक्ति पाउने भएका छन्। महेन्द्रनगर बजारमै ठूलो लगानीमा केरा पकाउने शीत भण्डार चेम्बर सञ्चालनमा आएपछि स्थानीय उत्पादनले सहजै बजार पाउने व्यवसायीहरू बताउँछन्। महेन्द्रनगरका 4 जना फलफूल व्यवसायीको लगानीमा निर्माण गरिएको सो चेम्बर सञ्चालनमा आएको हो। करिब 1.5 करोड़को लगानीमा निर्मित सो चेम्बरमा एक पटकमा 1,500 टन फलफूल पकाउन सक्ने क्षमता छ। निश्चित तापक्रम मिलाएर पाकेको फलफूललाई पनि 3 महिनासम्म यथास्थितिमै राख्न सकिने संचालक धीरेन्द्र बहादुर चन्दले बताउनुभयो। उहाँका अनुसार चेम्बरमा फलफूल पकाउने मात्र नभई त्यहाँ उत्पादित तरकारी समेत भण्डारण गर्न सकिनेछ। कञ्चनपुरमा 275 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
बझाङको पर्यटन विकासको प्रमुख जिम्मेवार निकाय जिल्ला विकास समिति नै पर्यटन विकासका लागि उदासीन रहेकाले जिल्लामा पर्यटन सम्बन्धी गतिविधिहरू बढ्न नसकेको सरकारवाला बताउँछन्। सहकर्मी बसन्त प्रताप सिंहले पठाएको यो सामग्री।
जिल्ला विकास समितिमा पर्यटन विकासको नाममा आएको बजेट पनि खर्च गर्न चासो नदेखाएका कारण बझाङ जिल्ला प्रशस्त पर्यटकीय सम्भावना हुँदाहुँदै पनि पछाडि परिरहेको नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत खड्ग विक्रम शाहले बताएका हुन्। विभिन्न पर्यटकीय गन्तव्यको विकासका लागि बोर्डले छुट्याएको रकम जिल्ला विकास समितिले खर्च गर्न नसकेर फ्रिज हुने गरेको छ। शाहले भने जिल्ला विकास समितिले जिल्लाको लागि योजना माग गर्न त परै जाओस्, छुट्याएको बजेट पनि खर्च हुँदैन, अनि कसरी पर्यटनको विकास हुन्छ? नेपाल पर्यटन बोर्डले आयोजना गरेको बझाङ जिल्लामा पर्यटनका सम्भावना र सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया गोष्ठीमा बोल्ने क्रममा शाहले उक्त कुरा बताएका हुन्। गत वर्ष मात्र सुरमा सरोवर पदयात्रा मार्ग व्यवस्थापनका लागि बोर्डले छुट्याएको 5 लाख रुपियाँ जीविसले खर्च गर्न नसकेर फ्रिज भएको र यस वर्ष छुट्याएको 18 लाख पनि कसरी खर्च गर्ने भन्ने योजना नआएकाले काम हुने नहुनेमा शंका रहेको उनले बताए। जिल्लाले स्पष्ट योजना सहित कार्यक्रम माग गरेमा बझाङ जस्तो सम्भावनाले भरिपूर्ण जिल्लाको पर्यटन विकासका लागि बोर्ड लगायत अन्य संस्थाले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नमा कन्जुसाइ नगर्ने शाहको भनाइ थियो। कार्यक्रममा व्यवस्थापिका संसद सदस्य अफिलाल ओखराले पर्यटनको नाममा वर्षेनी आउने रकम मन्दिर निर्माण र मर्मतको नाममा दुरुपयोग भइरहेको बताएका थिए। उनले भने, वर्षमा 68 लाख रुपियाँ मन्दिरका नाममा खर्च भइरहेको छ, उपलब्धि शून्य छ। यो रकमले हामी गतिलो पूर्वाधार निर्माण गर्न सक्थ्यौं। राजनीतिक दलहरूसँग स्पष्ट कार्यक्रम नभएका कारण जिल्लाको पर्यटन विकासले गति लिन नसकेको उनको भनाइ थियो। कार्यक्रममा बोल्ने अधिकांश सहभागीले धेरै सम्भावना भएर पनि पर्यटन पूर्वाधार र प्रचार प्रसारको अभावमा यस जिल्लाले पर्यटन व्यवसायबाट लाभ लिन नसकेको बताएका थिए। यता जिल्ला विकास समितिका निमित्त स्थानीय विकास अधिकारी सूर्य प्रसाद गौतमले पर्यटन विकासका सवालमा जीविस उदासीन रहेको स्वीकार्दै भने, मैले यहाँ आएदेखि पर्यटन सम्बन्धी कुनै कार्यक्रम माग गरेको सुनेको छैन। पर्यटन सम्बन्धी गतिलो काम पनि भएको छैन। बझाङमा आउने जिम्मेवार कर्मचारीहरू यहाँ काम गर्ने भन्दा पनि समय कसरी बिताउने र अर्को जिल्लामा जाने भन्ने सोच लिएर आएका कारण यहाँको विकासले गति लिन नसकेको उनको भनाइ छ। खप्तर राष्ट्रिय निकुञ्ज, सुरमा सरोवर, कैलाश गुफा, बड्डी ज्याबन, परमचुली, साइपाल हिमाल, बिथर लगायत स्थान यहाँका प्रमुख पर्यटकीय गन्तव्य हुन्। Ski, rafting, rock climbing, paragliding जस्ता खेलको विकास गर्न सकिने सम्भावना पनि जिल्लाका धेरै ठाउँमा रहेको बताइएको छ। इन्द्रेणीका लागि बसन्त प्रताप सिंह, बझाङ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौं। कार्यक्रमको अन्त्यमा यो साता बजारमा आएका नयाँ सामग्रीबारे जानकारी पुनः साथी दिवा र बासुबाट।
एनसेलले आफ्ना ग्राहकका लागि आकर्षक बोनसका साथ कल आयो पैसा पायो अफर ल्याएको छ। यस अन्तर्गत एनसेलका ग्राहकले अब कतार, मलेसिया, संयुक्त अरब इमिरेट्स युएई र साउदी अरेबियाबाट आएको अन्तर्राष्ट्रिय आगमन कलमा कुरा गर्दा बोनस पाउने जारी विज्ञप्तिमा छ। एनसेलले आफू मलेसियन टेलिकम कम्पनी एक्जिएटा समूहमा आबद्ध भएको र नव वर्षको अवसरमा ल्याइएको यो योजना अन्तर्गत ग्राहकले कतार, मलेसिया, युएई र साउदी अरेबियाबाट आएको कलले कुरा गर्दा प्रत्येक 5 मिनट हुनासाथ 15 रूपियाँको दरले बोनस पाउने जनाएको हो। यो अफर वैशाख 5बाट एक महिनासम्म जारी रहने कम्पनीको विज्ञप्तिमा उल्लेख छ।
होन्डा मोटरसाइकलले सीभी हर्नेट 160R Nepal बजारमा ल्याएको छ। तीव्र गतिमा आरामका साथ चलाउन सकिने यो मोटरसाइकल एक स्पोर्ट्स बाइक भएको कम्पनीले जनाएको छ। यसमा माथि फर्किएको संकेत बत्ती सहितको हेडलाइट निकै तेजिलो रहेको र एक्स आकारको एलईडी लाइट आकर्षक रूपमा जडान गरिएको कम्पनीको विज्ञप्तिमा उल्लेख छ। कम्पनीका अनुसार यस वर्षमा पूर्ण डिजिटल मिटर डिस्प्ले, 140 mm को रियर टायर, 5 स्पोक स्पिल्ट अलोय व्हील्स पनि जडान गरिएको छ।
स्यामसङले एस बाइक मोड फिचर भएको नयाँ मोबाइल स्यामसङ ग्यालेक्सी J3 Nepali बजारमा ल्याएको छ। तनावरहित र दायित्वका साथ मोटरसाइकल चलाउन चालकलाई यो फोनले सहयोग पुग्ने दावी कम्पनीको छ। मोटरसाइकल चलाउने बेला एकपटक एक्टिभेट गरेपछि ग्यालेक्सी J3 ले चालकसँग सम्पर्क गर्न खोज्ने कुनै पनि फोनकर्तालाई स्वचालित रूपमा चालकका बारेमा जानकारी दिने कम्पनीको विज्ञप्तिमा छ।
युरोपको रेसिङ बाइक अप्रिलियाले नयाँ वर्षको अवसरमा नयाँ वर्ष नयाँ सोच नामक योजना ल्याएको छ। यो योजना अन्तर्गत मोटरसाइकल खरिदकर्ताले न्यूनतम 10,000 देखि अधिकतम 20,000 रूपियाँसम्म नगद छुट कुपन प्राप्त गर्ने कम्पनीले जनाएको छ।
सानसुई कम्पनीले नववर्षको उपलक्ष्यमा सानसुई नयाँ वर्षको खुसियाली नामक योजना बजारमा ल्याएको छ। उक्त योजना अन्तर्गत सानसुईको रेफ्रिजरेटरको खरिदमा 10% नगद छुट पक्का पाइनेछ भने सानसुई एलईडी टीभीको खरिदमा 12% छुट पाइने जारी विज्ञप्तिमा छ। यसैगरी सानसुई वासिङ मेसिनको खरिदमा लोकप्रिय यासुदा ब्रान्डको ड्राई आइरन सित्तैमा पाइने कम्पनीले जनाएको छ।
सीजी इलेक्ट्रोनिक्सले नयाँ मोडलका पंखा बजारमा ल्याएको छ। सीजी ब्रान्डका रिमोट कन्ट्रोल सहित शक्तिशाली कपर मोटर भएको पंखा बजारमा बिक्री भइरहेको जारी विज्ञप्तिमा उल्लेख छ। कम्पनीका अनुसार स्ट्यान्ड, सिलिङ, टेबल र वाल पंखा पनि 18 मोडलमा उपलब्ध छन्।
हवस् त यिनै प्रसंगसहित आजका लागि आर्थिक इन्द्रेणी यति नै। इन्द्रेणीका अन्य प्रसंग लिएर हामी भोलि फेरि आउनेछौ। आजका लागि कार्यक्रम इन्द्रेणीबाट न्यूज डेस्कका सबै सहकर्मीलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।